हेलो एभ्रिवान, नमस्ते and welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि अलि सन्चो हुँदैछु साथीहरु। अनि आज फेरि म अर्को साली नदीको भिडियो लिएर आइसकेको छु। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त साथीहरु। यो चाहिँ साली नदीमा स्नान गर्ने ठाउँ हो। अनि साथीहरु म चाहिँ शनिबार गएको थिएँ नि त साली नदी दर्शन गर्नको लागि। अनि यति धेरै भिड, यति धेरै भिड है, आमामा मान्छेहरूले कुच्चाएर देख्न सक्नुहुन्छ यहाँ कति धेरै भिड छ के, हिँड्नै नसक्ने मान्छेहरूले हुत्याएर हुत्याएर तल तल पुऱ्याइदिरहेको के। अनि यो माथितिरको चाहिँ माधव नारायणको मन्दिर हो, माधव नारायण भगवानको। अनि हामी चाहिँ शनिबार गएको। अनि माधव नारायण भगवानलाई चाहिँ पनौतीको यात्रा गराउने दिन रहेछ। अनि त्यही भएर चाहिँ माधव नारायण भगवानको चाहिँ हामीले चाहिँ दर्शन गर्न पाएनौँ। 4 घन्टा लाइन बसेर पनि हामीले दर्शन गर्न पाएनौँ साथीहरू, भेटेनौँ होइन। कति धेरै मान्छे के, यति धेरै मान्छे है, यति धेरै मान्छे चाहिँ आजसम्म देखाएको थिएन हामीले यहाँनिर भनिराख्नु भएको थियो त्यहाँ जाने अरू भक्तजनहरूले पनि। अनि हामी चाहिँ बल्ल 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 भिड उछिनेर अनि माथि स्वस्थानी माताको मन्दिरमा अनि पूजा गऱ्यौँ। अनि तल खोलामा बत्ती बालेर उता उता पार्वती थान, गोमाथान, नवराजहरू, चन्द्रावतीतिर गएर चाहिँ हामीले दर्शन गऱ्यौँ। अनि माधव नारायण भगवानको चाहिँ दर्शन गर्न पाएनौँ है, नजुर्या होला हामीलाई चाहिँ होइन। अनि त्यही भएर साथीहरू लाइन पनि यति धेरै थियो के, यति धेरै लाइन थियो, देख्न सक्नुहुन्छ यो तलको सबै लाइन हो के, यो लाइन हो। अनि हामी चाहिँ भर्खर अब लाइन बस्न लागेको थियौँ के यति बेला चाहिँ। अनि एकै ठाउँमा चाहिँ 4-5 फन्का घुमाएर लाइन राखेको थियो क्या साथीहरू। मैले त्यो भिडियोहरू तपाईँहरूसँग सेयर गर्छु, देख्न सक्नुहुन्छ तपाईँले अहिले यहाँ भिडियोमा कति धेरै लाइन थियो भनेर होइन। फन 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 घुमाइदिएको के एकै ठाउँमा, यति ठाउँमा गोलो ठाउँमा पनि 4 फन्का 5 फन्का घुमाइदिइरहेको के। अनि म लाइन बस्दा बस्दा 4 घन्टासम्म लाइन बसेर पनि भगवान्लाई हामीले भेट्नै पाएनौँ क्या, अनफर्चुनेटली गाइस है। त्यस्तो भयो हामी चाहिँ। अनि तपाईँहरू पनि जानुभएको छ कि छैन होइन, अब धेरै छैन, लास्ट लास्टमा झन् धेरै प्याक हुन्छ नि त। जानुभएको छैन भने गएर दर्शन गर्नु होला है। त्यही हो साथीहरू, अरू सबै के के भयो भनेर चाहिँ मैले भिडियोमा सेयर गरेको छु, भिडियो हेरेर इन्जोय गर्नु होला है त साथीहरू।
चाहिँ मन्दिर जाने हो क्या सिधै, त्यस्तो हो। छेउमा कोही पनि छैन है हामी हो।
साथीहरू मैले अघि 4 फन्का लाइनको कुरा गरेको थिएँ नि, ल हेर्नु त यहाँनिर 4 फन्का लाइन यति ठाउँ छ होइन गोलो, त्यसमा पनि 4 फन्का लाइन छ के। अनि म त कस्तो अचम्म परिरहेको, यति धेरै लाइन त म कहिले बस्दा पनि बसेको थिइनँ के। अनि यहाँनिर चाहिँ यो मन्दिर जाने ठाउँमा यहाँ आइपुगेर पनि हामी मन्दिर पुग्न सकेनौँ कि साथीहरू, के गर्नु। अनि यहाँबाट हामी माथि नै गएर चाहिँ अनि दर्शन गऱ्यौँ। यहाँनिर यो उहाँहरू चाहिँ यहीँ बसेर स्वस्थानी लिनुहुन्छ अनि यहाँनिर पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ माधव नारायण भगवानको मन्दिर हो। अनि हामीले चाहिँ माथिबाटै दर्शन गऱ्यौँ। अनि यतापट्टिबाट चाहिँ हामीले हाम्रो फुल प्रसादहरू दियौँ त्यहाँ चढाउनको लागि है। अब के गर्नु, त्यस्तै टाइममा गयो नि त, स्याटरडे त नगए पनि हुने रहेछ के, त्यति धेरै प्याक हुँदो रहेछ अनि दर्शन गर्नै गाह्रो हुने के।
अनि उहाँहरू सबै यहीँ बसेर सुस्तानी लिनुहुने सबैजनाले चाहिँ भगवान्सँग नै पनौतीको यात्रा गर्नुहुन्छ अरे। अनि भगवान् सँगसँगै कता कता कताबाट घुमाएर फेरि यतै फर्काएर लिएर आउनुहुन्छ अरे नि त। अनि त्यही भन्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ। अनि अब यो पालि चाहिँ यस्तै भयो साथीहरू। अब अर्को पालि जाँदाखेरि चाहिँ म चाहिँ स्याटरडे चाहिँ जाँदिनँ है, अरू नै दिन पारेर जान्छु। अनि अलिक सुरु सुरुमै गयो भने चाहिँ खुल्ला हुन्छ अनि मजाले दर्शन गर्न पाइन्छ नि त। त्यही गर्नु पर्ला, अलिक ढिला भयो नि त। अनि बिरामी भएर चाहिँ जाने जाने भन्दा भन्दै जाँदाखेरि चाहिँ लास्टमा कस्तो ढिला भइगयो। अनि त्यही भएर चाहिँ हामीले राम्रोसँग दर्शन गर्नै पाइएन। त्यही पनि केही छैन, यहाँ आइपुग्नु मात्र पनि ठुलो कुरा हो नि त। अनि यो साली नदी चाहिँ माघको महिनामा चाहिँ एक महिना लाग्ने हो नि त सुस्तानीको टाइममा। त्योभन्दा चाहिँ अरू बेला चाहिँ कहिले पनि खुल्दैन, वर्षमा एकचोटि मात्र हो यहाँनिर चाहिँ मेला लाग्ने। अनि त्यसपछि यस्तै हो गाइज। अनि यहाँनिरको चाहिँ अब कति धेरै अब कथाहरू छ नि त यहाँनिरको, अब त्यो चाहिँ मलाई पनि राम्रोसँग धेरै थाहा छैन है साथीहरू। अनि त्यही भएर मैले चाहिँ तपाईँहरूसँग केही सेयर गरिनँ।
सरिराख त दिदी। के साह्रो चर्केका मान्छेहरू न। राम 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 राम। कस्तो नछोडे के यता साइड। मेरो नि देऊ है, मेरो नि देऊ त ल्याउ। यही कहाँ त्यस्तै हो, सेकै ठाउँ देउनु देऊ ल, देऊ है। तेरो आउला, म तल हुन्छु। मार्ने भए भाइ।
10 रुपियाँको साथ प्रदान गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्, जय होस्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, विगत केही वर्षदेखि हजुरहरूबाट सङ्कलन गरिएको 5, 10, 50, 100, 105 जस्ता सहयोगहरूले नै यस पवित्र परिसरको महान परिवर्तन गरिरहेका छौँ। अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। सहयोग यहाँहरू गाविको गाविस सहयोगकै क्रममा समेत सुवास परिवारबाट भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनेर 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्, जय श्री माधव नारायण। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक धार्मिक पवित्र परिसर पाल्नु परिवर्तन भइरहेको हो। अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्, परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री
ऊ आएर त सुरेन्द्र।
1 रुपियाँ 5 रुपियाँको साथ प्रदान गरी भक्तजनहरू सहयोग बनाउने क्रम जारी छ। सहयोगका अर्जिता छत्वाल सपरिवारबाट परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी परिवारको सुख शान्ति समृद्धिको हितमा भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको चरण शरणमा।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
श्री माधव नारायण, जय श्री माधव नारायण।
त्यसै गरी लुहोदेवी पाल्नु।
भन्नुहोस् भगवान श्री माधव नारायणको। सहयोग बनाउने क्रम जारी छ। सहयोगका क्रममा शशि महर्जनज्यूले समस्त परिवारको नाममा रु 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। सहयोगका क्रममा रामकृष्ण खतिवडाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको।
आम्मामा।
श्रद्धालु भक्तजनहरू आउनुहोस्, लाइनबद्ध रूपमा स्वस्थानी माताको दर्शन गर्नुहोस्। भिडभाड बढिरहेको छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। श्रद्धालु भक्तजनहरू आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। भिडभाड बढिरहेको छ। स्वस्थानी माताको दर्शन गर्नुहोस्, गायत्री माताको दर्शन गर्नुहोस् र उहाँको
हजुर, यता खाली छ कि हेरौँ न।
त्यसै गरी सहयोग गर्ने क्रममा पोखराबाट जानु र थापाबाट पनि 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई समाजसेवा स्वस्थानी परमेश्वरले रक्षा गर्नुको लागि।
त्यही भएर यहाँ अठे अठे के गर्नु अहिले छिटो
यता आएर बाल्नु पर्ने रहेछ, बस्नु यता बालेर।
श्रद्धालु भक्तजनहरू आउनुहोस्, यथाशक्य सहयोग गर्ने पुण्य कमाउनु। स्वस्थानी माताको दर्शन गरौँ, अखण्ड दीप परिक्रमा गरौँ र अखण्डमा भएको गायत्री माताको पनि दर्शन गरौँ र उहाँको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनु। सबै सुखी हुन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो। पाकेट मार्न होसियार रहनुहोला, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। आउनु श्रद्धालु भक्तजनहरू, 79 मात्रका स्वस्थानी परमेश्वरको कथा सुनेर कथा भनेर टाढा टाढाबाट साली नदी पार्नु भएको छ। आउनु साली नदी स्नान गरौँ, फर्कने क्रममा स्वस्थानी माताको दर्शन गर्नुहोस्, अखण्ड दीप परिक्रमा गर्नुहोस् र उहाँको।
खेल्नुपर्छ क्या पर।
साथीहरू, यो चाहिँ हो स्वस्थानी माताको मन्दिर। तल माधव नारायण भगवानको दर्शन गरिसकेपछि चाहिँ स्वस्थानी माताको मन्दिरमा दर्शन गर्नुपर्छ। अनि त्यसपछि चाहिँ गोमाको कुटी, चन्द्रावती यतातिर चाहिँ गएर दर्शन गर्ने हो साथीहरू। यो चाहिँ मैले पुलमाथिबाट खिचेको भिडियो हो साथीहरू। देख्न सक्नुहुन्छ यहाँ भिड कति धेरै छ है, यति धेरै भिड छ है। यो भिडमा त हामी छिर्नै नसकेर कति गाह्रो भएको थियो, कति गाह्रो। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ है कस्तो छ भनेर चाहिँ भिडियो हेर्दै गर्नु होला है त साथीहरू।
निगरानीमा हुनुहुन्छ। श्री माधव नारायण भगवानको मेलामा हुनुहुन्छ।
निगरानीमा
श्रद्धालु भक्तजनहरू, तपाईँहरू श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा यस पवित्र ऐतिहासिक तीर्थस्थल साली नदीमा हुनुहुन्छ र सीसीटिभीको निगरानीमा पनि हुनुहुन्छ। कृपया तपाईँहरू बाटोमा अलमल नगरिकन बस्नुहोला, अगाडि अलमल नगरिकन अगाडि बढिदिनु होला।
हामीले दर्शन गर्नै पाएन।
श्रद्धालु भक्तजनहरू, छिटो छरितो श्री माधव नारायण भगवानको दर्शन गरेर अगाडि बढिदिन हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी श्री स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने लाग्ने मेलामा आज शनिबार यहाँहरू यस ऐतिहासिक पवित्र तीर्थस्थल साली नदीमा हुनुहुन्छ। यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज श्री माधव नारायण भगवानको यस मेलामा शनिबारको कारणले गर्दा निकै धुम्सो परेको अवस्था छ।
हामीले डढ्यो भिडले पिटेर
यस बाटोमा अलमल नगरिकन अगाडि बढिदिनु होला। तपाईँहरूलाई।
साथीहरू, भिडियो लामो भएको भएर चाहिँ मैले चाहिँ पार्ट पार्ट बनाएर भिडियो हालेको छु होइन। आज चाहिँ मैले यति नै भिडियो तपाईँहरूसँग सेयर गरेको छु। मसँग अझै पनि भिडियोहरू छ, गोमाको कुटी चन्द्रावतीतिर गएको भिडियोहरू छ, अनि म चाहिँ तपाईँहरूलाई त्यो फेरि पनि सेयर गर्नेछु है। साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। अनि I hope तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो होला। अनि भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ है। अनि म फेरि यस्तै यस्तै अरू पनि भिडियो लिएर आउने नै छु, अझै बाँकी भिडियो छ होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you in next video. अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.